मैले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति आफ्नो पार्टी बरु विभाजनको पीडाबाट गुज्रिन पर्छ भने पनि गुज्रोस्, तर शान्ति प्रक्रिया दुर्घटनामा चाहिँ नजाओस् भन्नको निम्ति धेरै जोखिम उठाएर हामीले सेना समायोजनसँग सम्बन्धित विषय या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषयमा राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरि नै राख्यौँ। म यति मात्रै स्मरण गराउन चाहन्छु यो कार्यक्रममा। अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। हामी प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिराखेको छ, सदनमा बहस भइराखेको छ, थुप्रै थुप्रै कुराहरू छन्। यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिले नै विवादमा भएनौँ। कहिले प्राविधिक, मैले सुरुमा भने, कहिले प्राविधिक, कहिले कानुनी र कहिले राजनीतिक उतार चढावहरू जो देशमा हुन्छन् त्यसको कारणले डिले त भयो, तर यो डिले योसँग सम्बन्धित प्रिन्सिपलमा विवाद भएको हुनाले डिले भएको भन्न मिल्दैन, त्यस्तो होइन। मैले जे कुरा भने यी कुराहरूमा चाहिँ राजनीतिक तहमा विमति चाहिँ होइन। त्यसै भएको हुनाले त चर्को राजनीतिक विमतिका बीचमा पनि झन्डै झन्डै राजनीतिक द्वन्द्व जस्तोको स्थितिमा पनि हामीले लामो समयदेखि बहसमा रहेको विधेयक संशोधनको कुरालाई सर्वसम्मत रूपले टुङ्ग्याउन सफल भयौँ। मैले अहिले फेरि भने, म अहिले फेरि राजनीतिक तहमा कुनै खालको तिक्तता यो विषयमा बढोस् भन्ने म चाहन्न, त्यसले फाइदा गर्दैन भन्ने छ मलाई। किन ढिलो भयो भन्नेमा मेरा आफ्ना त छन्, तर हामी अहिले राम्रो काम गरेका छौँ भने यस्तो बेलामा अब यो राम्रो कामलाई छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुर्याउन हामी सबै एक हुनुको कुनै विकल्प छैन। र मैले आफ्नो ठाउँबाट चाहिँ भिक्टिमहरूको सबै खाले यौन हिंसामा परेका महिलाहरूको पनि प्रतिनिधिमूलक मात्रै होइन, धेरैसँग मैले संवाद गरेको छु, उहाँहरूको पीडालाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। एकपटक त हाम्रो नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलामा एउटा ठुलै टिम, यौन हिंसा पीडित महिलाहरूको ठुलै टिम उहाँ र म सँगै बसेर पनि छलफल गरेका छौँ, उहाँहरूका कुरा सुनेका छौँ। हामी सुन्दा सुन्दै अलि बढी भावुक पनि हामी भएका थियौँ र त्यति बेला प्रधानमन्त्रीजीले यो विषयलाई हामी गम्भीर रूपले लिन्छौँ र तपाईँहरूलाई न्याय परिपूरणको व्यवस्था गर्छौँ भनेर हामीले, उहाँले पनि मैले पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यहाँदेखि हामी सबै खाले भिक्टिमहरूका कुरा हामीले सुनेका छौँ र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी कसैको विमति छैन। अब यो शान्ति प्रक्रिया चाहिँ ढिलो हुनुमा धेरै कारणहरू छन्। मैले त भनिहालेँ, केही टेक्निकल, केही पोलिटिकल, केही चाहिँ कानुनी भनेर। तर यसको इन्टरनेसनल आयामहरू पनि छन्, अन्तर्राष्ट्रिय आयामहरू पनि छन्। उतार चढावका बावजुद हामीले जे गरेका छौँ त्यो विश्वकै लागि पनि एउटा राम्रो रेफरेन्स हुने गरिकन शान्ति प्रक्रिया हामीले अगाडि बढाएका छौँ। यसको रिकग्निसन होस् र यसको नेतृत्वकर्ताहरूलाई इन्टरनेसनल्ली एउटा राम्रो सम्मानको वातावरण होस् भन्ने पनि म चाहन्छु।
ButwalToday.com. साझा विचार, ताजा समाचार।